धनकुटाको सुख्खा र पाखोबारीमा समेत यो वर्ष धान फलेपछि किसानहरू उत्साहित भएका छन्। परम्परागत रूपमा पानी अभावका कारण धान खेती असम्भव मानिँदै आएको क्षेत्र बेलहरा लगायतका ठाउँमा किसानले पहिलो पटक पानी बिनै हाइब्रिड र संकर जातका धान उत्पादन गर्न सफल भएका छन्। सिंचाई सुविधा नहुँदा वर्षौंदेखि मकै र कोदोमा सीमित कृषक अहिले धानको हरियो बाला देखेर हौसिएका छन्। एक रिपोर्ट। धान खेतीको लागि आवश्यक पर्ने मुख्य वस्तु हो पानी। पानी बिना धान खेती असम्भव झै हुन्छ। तर धनकुटामा यो वर्ष धेरै किसानले पानी बिनै धान लगाए। उत्पादन पनि निकै राम्रो देखिएको छ। कहिल्यै धान नलगाएको पाखोबारीमा समेत धान फल्दा कृषक समेत दङ्ग छन्। धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहराको माथिल्लो भाग सुक्खाग्रस्त क्षेत्र हो। थोरै पानीमा यहाँका किसानले तरकारी बाली, टमाटर तथा मकै, कोदो खेती गर्दै आएका छन्। तर यो वर्ष सो क्षेत्रमा समेत धान फल्यो। धान खेती कहिल्यै नहुने मकै कोदो मात्रै हुने बारीमा धान फलेपछि स्थानीय दङ्ग छन्। कोदो बाहेक केही नफल्ने पाखो बारीमा धानको बाला लागेको देख्दा कृषक निकै खुसी छन्। पाखा बारीमा लगाइने यो धान हाइब्रिड उपज र संकर जात हो। यो धान खेतका लागि नियमित रूपमा सिंचाई गरिरहनु पर्दैन। धान रोप्दा हल्का चिस्यान भएको स्थानमा रोपिदिए हुन्छ।
धान फल्यो अनि अब पोहोर पनि रोप्नु मन लागेको, अनि यस पोहोर रोपिएन, साथीभाइले चाहिँ रोप्यो।
हजुर।
यसपालि आफ्नो रहर लाग्यो अनि रोपेको। 1 केजी रोपेको हो यहाँ।
तपाईँले कति फल्छ भन्ने आशा हो?
हजुर। खै अब यसैपालि रोपेको कति 8-9 मुरी त हुन्छ कि।
धान चाहिँ अलिअलि राम्रै भयो, कोही चाहिँ अलिअलि अब खुम्लेले पनि काट्यो होइन, बोटेहरू भन्थे, कोही मऱ्यो अलिअलि बिचमा रोपेको ठाउँमा, कोही चाहिँ राम्रै नै भयो। प्रायः जस्तो धेरैले सबैजनाले रोपेको छौँ, अलिअलि अलिअलि भए राम्रै भएको छ सबैको।
हजुर।
अब आफ्नै बारीमा पहिला मकैहरू त्यस्तै मात्रै हुन्थ्यो होइन, टमाटरहरू खेती हुँदा अब मर्दै गयो।
हजुर। अँ।
अहिले चाहिँ यस धान चाहिँ राम्रै नै छ।
यहाँ तल्लो क्षेत्रमा धान खेती भए पनि माथिल्लो क्षेत्रमा धान खेती हुँदैनथ्यो। तर यो वर्षबाट माथिल्लो क्षेत्रमा समेत धान खेती सुरु भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 9 वडा कार्यालयको अनुदानमा 552 परिवारले यो धानको खेती सुरु गरेका छन्। अधिकांश कृषक योभन्दा अघि पानी नहुँदा धान खेतमा आकर्षित थिएनन्। तर यो वर्ष कृषकको माग अनुसार वडा कार्यालयको 50% अनुदानमा बिउ वितरण गरेको वडाध्यक्ष टङ्क रोइलाले जानकारी दिनुभयो।
गत वर्ष नै हाम्रो केही अगुवा किसान दाजुभाइहरूले ल्याएर रोपेको देखियो, अलिअलि चाहिँ पाखामा पनि फलेको देखियो। त्यो भइसकेपछि यसलाई अलिकति व्यवसायीकरण गर्न सकियो भने अलिकति खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्छ कि भन्ने हिसाबले हामीले वडा कार्यालयले चाहिँ एउटा कार्यक्रम बनाएर यहाँका सबै किसान, सबै टोलमा रहेका चाहिँ किसान समूहहरू मार्फत उहाँलाई चाहिँ माग सङ्कलन गर्न लाएर उहाँलाई हरेक किसानलाई हामीले चाहिँ बिउ वितरण गर्ने, 1 केजी बिउले 3 रोपनी पुग्ने रहेछ। त्यसो भएको हुनाले 1 केजी बिउ हरेक किसानलाई वितरण गर्ने, त्यसमा 50% हामीले अनुदान दिने, 50% उहाँले गर्ने गरेर वितरण गरियो। र गरिसकेपछि उहाँले जुन यो रोप्नुभयो, रोपेपछि अब यसको त त्यति ठुलो चाहिँ सिँचाइको कुनै सम्भावना नभएको क्षेत्र हो, यहाँ सिँचाइको अभाव छ। त्यसले गर्दाखेरि यो अब पाखा भित्तामा फल्छ भन्ने देखेर चाहिँ यो प्र्याक्टिसको रूपमा गत वर्ष केही केही फाटाफुटा लगाएको देखियो र अहिले चाहिँ कस्तो हुँदो रहेछ भनेर विचारको लागि रोपेको हामीले सम्भवतः अहिले राम्रै हुँदो रहेछ, राम्रै देखियो, अहिले चाहिँ राम्रै प्रभाव परेको छ।
यो सँगै धनकुटामा बर्खे धान रोप्ने बेला सधैँ किसानलाई सिंचाईका लागि पानी नहुँदा सास्ती भोग्नु परेको बाध्यताको अन्त्य भएको छ। अब धनकुटाका किसान सिंचाई सुविधा नभएको पाखो, सुक्खा र भिरालो जमिनमा समेत धान खेती गर्न सक्नेछन्। बेलहरा बाहेक चौबिसे गाउँपालिकाको कुरुले र छथर जोरपाटीको तेलियामा पनि कृषक यो धानतर्फ आकर्षित भएका छन्। अहिले धनकुटा जिल्लामा करिब 4900 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। तर यो वर्षबाट धान उत्पादन बढ्न सक्ने अनुमान गरिएको छ।